विगत 9 महिनादेखि लकडाउनमा थियौँ, भनौँ न लकडाउनमा पनि भयौँ, लकडाउन पछि पनि हामी बन्दको अवस्थामा थियौँ। नेपाल सरकारले हामीलाई चाहिँ नि अब खोल्ने अनुमति दिएपछि हामी आजबाट चाहिँ नि खोलेको अवस्था छ र भिजिटर्स पनि आइराख्नु भएको छ। हामीले नेपाल सरकारले दिएको जुन एउटा स्वास्थ्यको मापदण्डहरू थियो त्यसलाई चाहिँ हामीले पालना गरी र त्यो सँगसँगै हामीले एसओपी पनि बनाएका थियौँ जूको छुट्टै किसिमले, त्यसलाई पनि सँगसँगै उ गरी चाहिँ हामीले गरिरहेको अवस्था छ। र अहिलेको भिजिटर्सको हेर्दाखेरि हामी अलि खुसी पनि छौँ। कति कुराहरू भिजिटर्सहरू आउनु भएको छ जुन हामीले मापदण्ड यो पालना गर्ने त्यो अनुसारको भिजिट गर्नुभएको छ, त्यसको लागि चाहिँ नि हामीलाई चाहिँ नि सजिलो पनि भएको छ। र अहिले भनौँ न हामीले जनावरसँग कन्ट्याक्ट नहुने र बच्चाहरूलाई अहिले हामीले के छ भने अहिले खोल्दा बच्चाहरूलाई चाहिँ खेल्ने गार्डनहरू चाहिँ खोलेको अवस्था छैन, किनभने त्यहाँ कन्ट्याक्ट हुनसक्छ भन्ने हिसाबले। र हामीले मास्क अनिवार्य गरेका छौँ, मास्क अनिवार्य अनि सेनिटाइज गरेका छौँ, त्यहाँ फुड डिप पनि गर्ने व्यवस्था गरेका छौँ हामीले र हामीले डिस्टेन्समा गर्ने बेला मार्किङसहित गरेको अवस्था छ। र त्यसरी चाहिँ गरिरहेको अहिले जुन भिजिटर्सहरू भिजिट गरिराख्नु भएको छ हामीले मोनिटरिङ पनि गरिरहेछौँ, त्यो चाहिँ राम्रोसँग उहाँहरूले पनि ओबे गरिरहेको मानिरहेको देखिरहेछौँ। हुन त कोही कोही ग्रुपमा आउनुभएको छ आफ्नो फ्यामिलीमा, त्यसमा हामीले केही उ गरेको छैन, तर मास्क चाहिँ अनिवार्य लाउने भन्ने हिसाबले र जनावरहरूको नजिक पनि हामी अहिले जान मिल्ने छैन। हिजो हामीले फिडिङ प्रोग्राम गरेको थियौँ, त्यस्तो फिडिङ प्रोग्राम पनि छैन अहिले। तर हामीले अनलाइनबाट जस्तो फ्रेन्ड्स अफ जू, जूका मित्रहरूलाई भनेर कार्यक्रमहरू चाहिँ हामीले पस्किरहेको अवस्था छ, त्यस्तो गरिरहेको छ अनलाइनबाट गर्ने कार्यक्रम। र अर्को एउटा थप हामीले अहिले गरेको भनेको हजुरको अनलाइनबाट टिकेटिङ गर्न सक्ने त्यो हामीले व्यवस्था गरेछौँ। र अहिले टिकट पनि हामीले डिजिटल भनौँ न, तपाईँको पहिला त कागज चेपेर उ गर्ने भन्दा डिजिटलमा हामी आजदेखि नै हामीले सुरु गरेका छौँ। त्यो चाहिँ अलि सजिलो पनि, भिजिटर्सलाई पनि सजिलो, हामी काम गर्नलाई पनि सजिलो चाहिँ हामीले महसुस गरेका छौँ। एकचोटिमा 700देखि 800 प्रवेश गर्ने भनेछौँ। हुन त हामीले 500 भनेको थियौँ, तर हामीले सबै सर्वे गरेर हेर्दा 500, 600, 700, 1000 पनि गर्न मिल्छ, तर हामीले सकेसम्म अलि लिमिटमै गरौँ भनेर हामीले 800सम्म एकचोटिमा भित्र चाहिँ हाम्रो स्पेस अनुसार घुम्न मिल्ने, अवलोकन गर्न मिल्ने भनेर हामीले त्यसरी गरेछौँ। र उहाँहरू चाहिँ निक्लिरहेको खण्डमा चाहिँ हामीले फेरि अर्को ग्रुपलाई पनि हामीले भनौँ न थप पनि प्रवेश गर्न मिल्ने गरेर हामीले त्यसरी म्यानेज चाहिँ गरिरहेका छौँ।